हेलो फ्रेन्ड्स, नमस्ते। अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले आलु र भिन्डीलाई यसरी पानी नहालिकन भुटेर बनाएको यो तरकारीको रेसिपी लिएर आएको छु। यसरी बनाउँदा एकदमै मिठो हुन्छ साथीहरू। यसलाई हामीले भातसँग, रोटीसँग, जेसँग खाँदा पनि असाध्यै मिठो हुन्छ। भिडियो अन्तिमसम्म हेरेर मन परे एक लाइक अवश्य गरिदिनुहोला अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यहाँ मैले भिन्डीलाई राम्ररी धोएर पानी तर्काउनको लागि राखेको छु। यो एकदम कलिलो छ, हेर्नुहोस् त, एकदमै कलिलो कलिलो भिन्डी छ। अब यसलाई म अलिकति ठुलो ठुलो साइजमा काट्नेछु। आज चाहिँ यसको फेदतिरको भाग र टुप्पोतिरको भागलाई फ्याँक्नुपर्छ अनि यो बिचको भागलाई चाहिँ हेर्नुहोस् त यति यतिको साइज गर्दैछु। यो दुईतिरको भागलाई फ्याँकेर यसलाई चाहिँ अब सानो सानो यसरी कट लगाउने। यसरी चिर्दाखेरि चाहिँ किरा छ भने पनि देखिन्छ अनि नुन मरमसला पनि राम्रोसँग भिन्डीभित्र पस्न पाउँछ। भिन्डीलाई धोइसकेर एकछिन पानी तर्काएर राख्नुपर्छ अथवा सुक्खा लुगाले पुछेर पनि लिन सक्छौँ साथीहरू। ल मैले यसरी सबै भिन्डीहरूलाई काटेर तयार गरिसकेँ। अब भिन्डीसँग मिक्स गर्नुको लागि चाहिँ मैले आलु काटेर पानीमा भिजाइसकेको छु। पानीमा राख्नाले चाहिँ आलु रातो हुँदैन। 3वटा मिडियम साइजको आलुलाई मैले यहाँ काटेको छु। अब कराई बसाएर यहाँ मैले तोरीको तेल राख्दैछु 3 टेबल स्पुन। अब तेल राम्ररी तातिएपछि कराईमा यसरी सबैतिर तेल लगाउनुपर्छ। यसो गर्नाले चाहिँ तरकारी टाँसिँदैन कराईमा। विशेष चाहिँ तोरीको तेललाई राम्ररी तताएर यसरी कोट गर्नुपर्छ साथीहरू। ल अब यो एकदमै राम्रोसँग सबैतिर कोट भइसकेको छ। सुरुमा म यसमा भिन्डी राखेर फ्राई गर्नेछु। अब हाई फ्लेममा हामीले भिन्डीलाई यसरी 2-3 मिनटसम्म भुट्नुपर्छ। यसलाई राम्ररी पल्टाइराख्नुपर्छ। यसरी हाई फ्लेममा भिन्डीलाई भुट्दाखेरि यसबाट निस्किने पानीहरू सबै सुक्दै जान्छ अनि भिन्डी बिस्तारै नरम हुँदै आउँछ। अहिले चाहिँ हामीले नुन मरमसला केही पनि राख्नु हुँदैन। नुन राख्यौँ भने भिन्डीले अझै पानी छोड्छ अनि बेसार राख्यौँ भने बेसार चाहिँ कराईमा टाँसिन सक्छ। त्यसैले हामीले अहिले केही पनि नराखी यसलाई बिस्तारै बिस्तारै फ्राई मात्रै गर्नुपर्छ। यसरी हाई फ्लेममा यसलाई 3 मिनटसम्म कन्टिन्यू चलाउँदै नछोपिकन भुटेपछि भिन्डी 50% जति पाकिसक्यो। अब चाहिँ यसलाई हामीले एउटा प्लेटमा निकाल्नुपर्छ। सबै भिन्डीलाई यो प्लेटमा निकालिसकेपछि अब यही तातो कराईमा म अरू 2 चम्चा जति तोरीको तेल एड गर्दैछु। अब 5 फोरन बनाऊ। जिरा, सौँफ, मेथी, मुङ्ग्रेलो अनि ज्वानो यति राखेर हामीले 5 फोरन बनाएर यो 5 फोरनलाई यसमा राखेर फुराउनुपर्छ। साथै 2वटा सुक्खा खोर्सानीलाई पनि फुराउने यसमा। अब यो खोर्सानी र मसलालाई एकछिनसम्म भुटेपछि यसमा हामीले थोरै बेसार पनि राख्नुपर्छ। ल अब बेसारलाई डढ्न दिनु हुँदैन, तुरुन्तै हामीले आलुलाई राखिदिनुपर्छ। यसरी सबै अघि काटेको आलुलाई राखेर मजाले यसलाई भुट्नुपर्छ। अब आलुलाई पनि हामीले पानी नहालिकन लो टु मिडियम फ्लेममा बिस्तारै बिस्तारै यसरी भुटिराख्नुपर्छ जबसम्म आलु 80% सम्म पाक्दैन। यसलाई हामीले यसरी चलाउँदै बीचबीचमा छोप्दै पकाउनुपर्छ। यसमा अब थोरै लसुन पनि पिसेर राख्नुपर्छ। यहाँ मैले खलमा पिस्दैछु यति लसुनलाई। यसमा सानो टुक्रा अदुवा पनि राख्दा हुन्छ यति बेला, अथवा लसुन मात्रै राखेको पनि एकदमै मिठो हुन्छ साथीहरू। ल यतिको भएपछि चाहिँ यो लसुन पनि अब पिसेर तयार भइसकेको छ। हेर्नुहोस् त यतिको भइसकेको छ। ल आलुलाई पनि हामीले बिचबिचमा चलाउँदै गर्नुपर्छ। यो चाहिँ अब लगभग 50% जति पाकिसकेको छ। ल हेर्नुहोस् त, तर कराईमा आलु अलिकति पनि टाँसिएको छैन। अब म यसमा यो लसुनलाई राखिदिँदैछु। यो सबै लसुनहरू अहिले पिसेको राख्दैछु मैले यसमा। यसलाई पनि अब एकचोटि चलाइदिनुपर्छ मजाले। अनि 1 मिनट जति यो लसुन राखेर भुटेपछि अब चाहिँ यसमा हामीले प्याज पनि राख्नुपर्ने हुन्छ। यहाँ मैले आधा प्याजलाई स्लाइस कट गरेर लिएको छु, यसलाई पनि म राख्दैछु। त्यसै गरेर यो एउटा टमाटरलाई पनि मैले स्लाइस कट गरेर राख्दैछु। अनि स्वाद अनुसार नुन पनि राख्ने। अब यसलाई मजाले चलाएर छोपेर 1 मिनट जति पकाउनुपर्छ।
अनि फेरि यसलाई मजाले चलाउनु पर्छ। अब चाहिँ टमाटरहरू पनि लगभग गलिसकेको छ, पाकिसकेको छ। यसलाई पनि मजाले मेस हुने गरी यसरी चलाउनु पर्छ। प्याज पनि मजाले सँगै पाक्दैछ। यसरी हालेको प्याजको चाहिँ एकदमै मिठो बास्ना आउँछ तरकारीमा। ल अब यो सबै टमाटरहरू मजाले मेस भइसकेको छ अनि आलु पनि लगभग 80% जति पाकिसकेको छ। अब चाहिँ हामीले यसमा अघि फ्राई गरेर निकालेको भिन्डीलाई राखिदिनुपर्छ अनि आलु र भिन्डीलाई राम्ररी मिक्स गरिदिनुपर्छ। भिन्डीमा हामीले नुन राखेको छैनौँ, त्यसैले आलुमा नुन राख्दा नै अलिकति बढी राख्नुपर्छ अथवा यति बेला पनि हामीले अलिकति नुन थप्न सक्छौँ। अनि पिरोको लागि डल्ले खोर्सानीको पाउडर राख्दैछु मैले 1 टिस्पुन। साथै यो चाहिँ ड्राई म्याङ्गो हो साथीहरू, काँचो आँपको सुक्खा पाउडर। यो चाहिँ बजारमा सहजै किन्न पाइन्छ। यो मैले 1 चम्चा भरि राख्दैछु। यसले चाहिँ यो तरकारी एकदमै मिठो, अमिलो, पिरो, चटपटा बनिन्छ साथीहरू। अब यो सबै मरमसला सबैतिर एकदमै राम्रोसँग लाग्ने गरी हामीले यसरी चलाइदिनुपर्छ। अनि यसलाई हामीले लो फ्लेममा 3-4 मिनटसम्म छोपेर भुट्नुपर्छ, तर बीचबीचमा यसलाई चलाउन भने बिर्सनु हुँदैन। यसरी आँपको धुलो राखेर बनाएको यो तरकारी चाहिँ एकदमै मिठो हुन्छ साथीहरू। अमिलो पिरो जो जसलाई मनपर्छ यो तरकारी चाहिँ उनीहरूलाई असाध्यै मनपर्नेछ। 2 मिनट जति भइसक्यो भिन्डी राखेर भुटेको, अरू 2 मिनट म यसलाई छोपेर पकाउने छु। सुक्खा तरकारी यसरी भुटेर बनाउँदाखेरि अलिकति पनि कराईमा टाँसिँदैन, यो एकदमै राम्रोसँग बन्छ। तर मसला राखिसकेपछि हामीले यसलाई हाई फ्लेममा चाहिँ भुट्नु हुँदैन। ल अब चाहिँ यो एकदमै राम्रोसँग बनिसकेको छ। ल हेर्नुहोस् त, म तपाईँहरूलाई चेक गरेर देखाउने छु। ए ल हेर्नुहोस् त, एकदमै राम्रोसँग यो आलु चाहिँ पाकिसकेको छ अनि यो भिन्डी त झनै मजाले पाकिसकेको छ। ल अब फेरि यसलाई एकचोटि राम्ररी चलाएर म ग्यासबाट निकाल्ने छु। यसरी चाहिँ हामीले भिन्डी र आलुको सुक्खा तरकारी एकदमै राम्रोसँग बनाउन सक्छौँ साथीहरू। हेर्नुहोस् त, यो चाहिँ अमिलो पिरो एकदमै मिठो बनेको छ साथीहरू। तपाईहरूले पनि यसरी एकचोटि आँपको पाउडर राखेर सुक्खा तरकारी बनाउने अवश्य ट्राई गर्नुहोला। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला अनि नयाँ साथीहरूले च्यानललाई चाहिँ अवश्य सब्सक्राइब गरेर जानुहोला। साथै आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनुहोला। यस्तै राम्रा राम्रा रेसिपीहरूको भिडियोको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। Thank you for watching. Bye bye, take care.